बुधबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्य, चण्डीराज ढकाल र महासंघका 7 मध्ये 5वटा प्रदेशका अध्यक्षहरूको उपस्थितिमा वर्तमान कार्यसमितिका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी कार्यकालका लागि महासंघको वरिष्ठ उपाध्यक्षमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यसअघि ढकालले अनौपचारिक रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको थियो। ढकालले आफ्नो उम्मेदवारी राज्य र निजी क्षेत्रको सहकार्यमा देशको द्रुत आर्थिक विकासका लागि भएको बताउनु भएको छ।
आवश्यक परे सङ्घर्ष गरेर पनि त्यो व्यावसायिक एउटा चाहिँ एक्टिभिटी अगाडि बढाउनलाई पनि लाग्नुपर्ने चाहिँ हुन्छ। निजी क्षेत्रले दिने सेवा पनि राज्यकै लागि हो। यसका लागि उद्योगी व्यवसायी मित्रहरू आफ्ना व्यावसायिक हक हितका लागि संयुक्त रूपमा चाहिँ लाग्नुपर्ने देखिन्छ। त्यसैले मेरो उम्मेदवारीको नारा समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार राखेको छु।
त्यसैगरी ढकालले देशमा औद्योगिक वातावरण निर्माण गर्न, विदेशी लगानी भित्र्याउन, नयाँ प्रविधि भित्र्याउन र निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक हकहित र अधिकारका लागि सरकारसँग लबिङ गर्ने प्रतिबद्धता जनाउनुभयो।
औद्योगिक र व्यापारिक वातावरण बनाउन हामी कहाँ अझै थुप्रै काम गर्न चाहिँ बाँकी छ। जस्तो उद्योग व्यापार दर्ता गर्ने, नवीकरण र खारेजी प्रक्रियालाई सहज र सुलभ बनाउनु पर्छ। उद्योग आयोजना वेयरहाउसको निर्माणमा EIA, IE जस्ता कतिपय झन्झटिला जुन एउटा प्रोसिडरहरू चाहिँ छ, प्रक्रियागत चाहिँ छोटाउनु पर्छ।
सरकारले लिएका करका नीति र कर प्रणालीमा देखिएको दुविधाका कारण उद्योगी व्यवसायी मारमा परिरहेको भन्दै नीतिगत अन्यलता चिर्न आफू लागि पर्ने ढकालको भनाइ छ। महासंघको वरिष्ठ उपाध्यक्षमा अर्का उपाध्यक्ष किशोर प्रधानले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। क्यामेरामा प्रमाण डंगोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।